नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म सिमरन लुइटेल। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। सरकारबाट 6 जनालाई सचिवमा बढुवा, 10 देशमा राजदूत नियुक्त, लडाकुको विदाईका लागि 1 अर्ब 97 करोड रुपियाँ विनियोजन। प्रधानमन्त्रीले बोलाएको प्रमुख राजनीतिक दलको बैठक काङ्ग्रेस र एमालेबाट बहिष्कार। माओवादी जनसत्ताका घर जग्गालाई वैधानिकता दिने सरकारी निर्णय फिर्ता लिन माग। संवैधानिक समितिमा विवादित 3वटा विषयमा सहमति, मतदाताको उमेर 18 वर्ष कायम गरिने। लेबनानको राजधानी बेरुतमा ध्वस्त भएको भवनको भग्नावशेषबाट 25 जनाको शव फेला, उद्धार जारी, अझै केही शव भेटिन सक्ने अनुमान। र प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको शीर्ष स्थान कायमै, विगानलाई 1-0ले पराजित गर्दै म्यान्युसँगको अङ्क दूरी 3 अङ्कले फराकिलो पार्न सफल। अब समाचार विस्तारमा। सरकारले सचिवमा 6 जनालाई बढुवा गर्नुका साथै विभिन्न देशमा रिक्त रहेका राजदूतहरूको नियुक्ति गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले 6 जना सहसचिवको बढुवा गर्नुका साथै 10 देशका लागि राजदूत नियुक्त गरेको हो। सहसचिवबाट सचिवमा बढुवा हुनेमा अर्जुन बहादुर भण्डारी, हरिराम कोइराला, दुर्गा प्रसाद भट्टराई, धरणीधर खतिवडा, कृष्णचन्द्र पौडेल र तिलकराम खड्का रहेका छन्। सहसचिव दुर्गानिधि शर्मालाई भने कायम मुकायम सचिवमा बढुवा गरिएको छ। बैठकले उच्च माध्यमिक परिषदको परीक्षा व्यवस्थापन, जवाफदेहिता र पारदर्शितामा भएको समस्या लगायतका विषयमा छानबिन गरी राय सुझाव पेश गर्न पूर्व सचिव जयराम गिरीको संयोजकत्वमा सहन्यायाधिवक्ताको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। समितिमा शिक्षा मन्त्रालयका सहसचिव लवदेव अवस्थी पनि रहनु भएको छ। मन्त्री परिषद बैठकले सिन्धुली बर्दिवास सडक निर्माणका लागि जापान सरकारले दिएको 62 करोड 90 लाख रुपैयाँ अनुदान रकम स्वीकार गर्ने निर्णय गरेको छ। ललितपुरको सातो बाटोमा माइक्रोबसको ठक्करले मोटरसाइकल चालकको मृत्यु भएपछि स्थानीयवासीले आज पनि चक्रपथमा अवरुद्ध गरेका छन्। घटनापछि फरार रहेका माइक्रोबसका चालकलाई पक्राउ गर्न प्रहरीले सक्रियता नदेखाएको भन्दै स्थानीयवासी तथा मृतकका आफन्त विरोधमा उत्रेका हुन्। सातो बाटोको तल्छी खेलमा हिजो ग 1 ज 2953 नम्बरको माइक्रोबसले बा 29 प 6753 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। माइक्रोबसको ठक्करपछि उछिटिएर बा 2 ख 538 नम्बरको बसमा मोटरसाइकल ठोकिँदा सुनाकोठीको कान्छा भाइ महर्जनको मृत्यु भएको थियो। दुर्घटनामा गम्भीर घाइते महर्जनको ग्वार्को स्थित B&B अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। घटनापछि माइक्रोबसका चालक फरार छन्। स्थानीयवासी तथा आफन्तजनले हिजो पनि सातो बाटो र एकान्तकुना क्षेत्रमा चक्काजाम गरेका थिए। आज पनि बिहानैबाट गरिएको चक्काजामका कारण यातायात आवागमन अस्तव्यस्त भएको छ। सर्वसाधारण हिँडेरै गन्तव्यमा जान बाध्य भएका छन्। प्रहरीले बाटो खुलाउने प्रयास भइरहेको जनाएको छ। एमटिएच समाचारमा एकैछिन विश्राम।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself?
Come to us. We are Media Training House and Entertainment.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। लेबनानको राजधानी बेरुतमा आइतबार राति ध्वस्त भएको भवनको भग्नावशेषबाट 25 जनाको शव फेला परेको छ। अधिकारीहरूले भग्नावशेषभित्र अझै केही मानिसहरूको शव हुन सक्ने आशंका गरेका छन्। उद्धार जारी रहेको अधिकारीहरूले जनाएका छन्। मारिनेहरूमा 8 जना सुडानी, 2 जना फिलिपिनी, 2 जना इजिप्ट तथा 2 जना जोर्डनी नागरिक रहेको जनाइएको छ। घटनामा अन्य 12 जना घाइते भएका छन्। लेबनान सरकारले भवनका मालिकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जनाउँदै मारिने तथा विस्थापित हुने व्यक्तिका परिवारलाई 20,000 अमेरिकी डलर क्षतिपूर्ति दिइने जनाएको छ। अब खेल समाचार। प्रिमियर लिग अन्तर्गत शीर्ष स्थानको म्यान्चेस्टर सिटीले दोस्रो स्थानको म्यान्चेस्टर युनाइटेडसँगको दूरी 3 अङ्कले फराकिलो पारेको छ।
लिग अन्तर्गत गए राति भएको खेलमा रेलिगेसन जोनमा रहेको बिगानलाई 1-0 गोल अन्तरले पराजित गर्दै सिटीले म्यान्युसँगको अङ्क दूरी फराकिलो पारेको हो। डेभिड सिल्भाको फ्री किकलाई सदुपयोग गर्दै बोस्नियाली इडिन जेकोले 22औं मिनेटमा सिटीका लागि हेड मार्फत गोल गरेका थिए। जेकोले गरेको एकमात्र गोलले सिटीलाई 3 अङ्क दिलाउन सफल भयो। जितसँगै 21 खेलबाट सिटीले 51 अङ्क जोड्दा म्यान्युसँगको समान 21 खेलमा 48 अङ्क छ। यता पराजयपछि बिगान लिग तालिकाको पुछारमै रहन बाध्य भएको छ। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकारबाट 6 जनालाई सचिवमा बढुवा, 10 देशमा राजदूत नियुक्त। लडाकुको विदाईका लागि 1 अर्ब 97 करोड रुपियाँ विनियोजन। प्रधानमन्त्रीले बोलाएको प्रमुख राजनीतिक दलको बैठक काङ्ग्रेस र एमालेबाट बहिष्कार। माओवादी जनसत्ताका घर जग्गालाई वैधानिकता दिने सरकारी निर्णय फिर्ता लिन माग। संवैधानिक समितिमा विवादित 3वटा विषयमा सहमति, मतदाताको उमेर 18 वर्ष कायम गरिने। लेबनानको राजधानी बेरुतमा ध्वस्त भएको भवनको भग्नावशेषबाट 25 जनाको शव फेला, उद्धार जारी, अझै केही शव भेटिन सक्ने अनुमान। र प्रिमियर लिगमा म्यान्चेस्टर सिटीको शीर्ष स्थान कायमै, बिगानलाई 1-0ले पराजित गर्दै म्यान्युसँगको अङ्क दूरी 3 अङ्कले फराकिलो पार्न सफल। हवस् त, अहिलेका लागि एमटिएच समाचार यति नै। राति 8 बजे एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच च्यानल। नमस्कार।